एउटा चाहिँ कम्पिटिसन भएछ अरे नि त साथीभाइ हो कि कम्पिटिसन। अब संसारको सबै हिरोहरूलाई चाहिँ अब उयो गरेको अरे नि त, मतलब बोलाएको अरे नि त अब होइन, सबै संसारको जति पनि देशको हिरोहरू छ उहाँहरूलाई चाहिँ एउटा कन्टेस्ट भनौँ न, बाटोमा हेरिहाल्नु साथीभाइ होइन। अन्त कन्टेस्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ 15 तला बिल्डिङबाट चाहिँ हाम फाल्नु पर्ने अरे साथीभाइ। 15 तला बिल्डिङबाट जसले जुनै पनि हिरोले हाम फाल्छ उसलाई चाहिँ पैसा इनाम दिनुपर्ने अरे क्या। यति भन्दा यहाँदेखि माने डाँडा कति टाढो हो? हजुर हजुर।
देख्दै गरेको त।
ए तर बाटो त राम्रै होला नि?
राम्रै छ।
राम्रै छ है, खुसी लाग्यो। हामीहरू खाना खानु हुँदो रहेछ। कहाँ कमान चल्दैछ यहाँ है? ए ल हस् त, मजाको लाग्यो जे होस् जग्गा। अन्त त्यस्तो क्या साथीभाइ, अब हिरोहरूलाई चाहिँ अब होइन 15 तला बिल्डिङबाट चाहिँ हाम फाल्नु पर्ने अरे नि त साथीभाइ। 15 तलाबाट हाम फाल्नु भन्ने त मामुली त होइन, देश विदेशबाट आएछ अरे क्या। खाजा खानु भएको? ए ल ल ल। अन्त अब सबै जग्गा भयो, सबै देशको हिरोहरू चाहिँ गयो अरे साथीभाइ होइन, सबै देशको हिरोहरू चाहिँ गइदिएको अरे नि त। अब इन्डियाबाट चाहिँ शाहरुख खान पनि गइदियो अरे क्या 10 तला बिल्डिङबाट हाम फालिदिनुलाई, तर अब भएन दुर्भाग्यवश। अन्त गयो शाहरुख खान गयो हेरे अरे 10 तला बिल्डिङबाट चढ्यो अरे, आँटै आएन अरे सलमान खान शाहरुख खानलाई त हाम फाल्नुको लागि। त्यस्तै गरी अरू अन्य देशबाट पनि गयो अरे, हेऱ्यो 10 तला बिल्डिङ ए 15 तला बिल्डिङ माथिबाट आँटै नआउने अरे, रिङ्गटा छुट्ने अरे। अब कसले चाहिँ हाम फाल्ने अब हिरोहरू छैन, अब सबैजना अकमकी। अब खाकीको ड्रेसमा चाहिँ राजेश हमाल आइपुग्यो अरे नेपालबाट साथीभाइ हो, खाकीको ड्रेसमा। अब यहाँ हेर साथीभाइ के मजाको जग्गा होइन, खाजाको पनि मिलो। हस् त, म मानी डाँडा गएको नि, मानी डाँडा निकै तलै होला,
यहाँबाट 4-5 किलोमिटर।
4-5 मिनट है। ल हस् त, लिनुहोस् है। जे होस् साथीभाइ हो, जग्गा त राम्रो रहेछ। अन्त मैले के भन्दै थिएँ, राजेश हमाल चाहिँ आइपुग्यो अरे नि त खाकीको ड्रेसमा क्या, माथिबाट हेऱ्यो अरे 15 तला बिल्डिङबाट राजेश हमालले। अब मान्छे पनि अग्लो केस, अब कुमकुम केस हो, माथिबाट चाहिँ पड्काइदियो अरे। हेऱ्यो ल नि त ल भनेर माथिबाट चाहिँ अब हेऱ्यो, राजेश हमाल त हाम फालिदियो अरे। अब केही नभनिकन अब 15 तला बिल्डिङबाट तलबाट अब न्युज रिपोर्टरहरू अहिले कस्तो हुन्छ साथीभाइ, न्युज रिपोर्टर भ्लगरहरू होइन, अब त्यो स्याले कुखुरा रुँगेको जस्तै नि अब रुँगिरहेको लात्ताबा भनेर चाहिँ राजेश हमालले चाहिँ हान्दियो अरे 15 तला बिल्डिङ माथिबाट चाहिँ फलाङ हाल्थ्यो अरे। तल गएर सबै अब उसको इन्टरभ्यू भयो नि त, इन्टरभ्यू हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि सोध्यो अरे नि त, अब पैसा पनि दिन्छ खदामाला इनाम होइन हिरोलाई सोध्यो अरे नि त, ल राजेश हमालज्यू तपाईँलाई चाहिँ अब के भन्छ अब यत्रो 15 तला बिल्डिङबाट हाम फाल्नु भएको छ, त्यसको लागि तपाईँलाई चाहिँ उपहार खदामाला पैसा रुपियाँ भने अरे नि त कि। राजेश हमालको पालो के भन्यो अरे, त्यो खदामाला अर्कै कुरा साइडमा राख, त्यो मलाई माथिबाट ढक्काल्ने चाहिँ को भन्यो अरे क्या।